तर आजको मितिमा जुन मितिमा रविन्द्र मिश्रजीले प्रचण्डसँग कुरा गरे त्यो मितिमा चाहिँ प्रचण्डको ध्यान काङ्ग्रेस एमाले गठबन्धन तोड्ने छ, हटाउने छ।
एकातिर छ
उनीहरूले बुझे के भने अब यो संविधानले ल्याएका यी आलोच्य कुरालाई नै हटाउन प्रचण्ड तयार भयो भनेर बढी बुझेका छन्।
उनीहरूले
त्यो गलत भयो र यसलाई बदल्नुपर्छ भन्ने सोचेकै होइन। अहिलेको प्रचण्डले जुन रविन्द्र मिश्रसँग कुरा गर्दा दिमागमा चाहिँ यो काङ्ग्रेस एमालेको गठबन्धनलाई राखेर यो काङ्ग्रेस एमालेको गठबन्धनले मलाई पनि सत्ताबाट हटायो, अरूहरूलाई पनि हटायो, उसले आफ्नो एकलौटी गर्यो, सबै कुरा उसले मोज गरिरहेको छ
राखेर कहिले के गर्यो यता उता। अब त झन् ठुल्ठुलो पार्टीको गठबन्धन भयो, मेरो सम्भावनै छैन भनेर रोइलो गरे।
छैन भन्ने देखेर त्यसको विरोधमा चाहिँ उनीले अहिले गतिविधि चिन्ता देख्यो कि अब प्रचण्डले अलिकति अब हिजो राजा महेन्द्रलाई कैयौँ कुराहरू विरोध गरेका थिए, अहिले ती कुरालाई विरोध गर्न नसक्ने ठाउँमा पुगेका छन् उनीहरू, होइन। र अहिले काङ्ग्रेस एमालेको गठबन्धनलेबाट यो देशको कुनै भलै हुँदैन भन्ने ठाउँमा पुगेका छन्। उनले रविन्द्रजीले के बुझ्यो, यो संसदवादी नेताहरूले बाह्य शक्तिको आडभरोसमा ल्याएका परिवर्तनहरूलाई नै प्रचण्डले चाहिँ अस्वीकार गर्यो है, अब हामीले भनेको कुरापट्टि लाग्ने भयो भन्ने उनीहरूको आफ्नो अनुकूलतातिर आए भन्ने उनीहरू अति उत्साहित भएर लागेका छन्।
लाग्ने भयो भनेर आफ्नो अनुकूलतिर बुझे।
यो आजको घडीसम्म चाहिँ रविन्द्र मिश्रले बढी बुझे कि अब होइन, उनले के बुझ्यो भने यी संसदवादी दलहरू, मैले अघि नाम तिन चारवटाको लिएँ होइन, ती दलहरूले नै देशमा जुन आलोच्य परिवर्तनहरू ल्याएका छन् ती सारा परिवर्तनलाई बदल्न प्रचण्ड तयार हुन थाले भन्ने कुरो यो झुटो कुरा हो।
रविन्द्र मिश्रले राजा बुझे।
उनले बढी बुझे क्या, बढी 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 उत्साहित भए रविन्द्र, यो होइन, उनीहरूले त्यो बुझेकै प्रचण्डलाई भाउन्न छुटेको छ र उनले सत्तामा गिरेको चोटले जसरी हुन्छ यो काङ्ग्रेस एमालेको गठबन्धन तोडौँ र अरू केही नभए पनि काङ्ग्रेसको नेतृत्वमा सरकारमा जाउँ भनेर प्रचण्ड लागेका छन् र त्यो प्रचण्डकै दौराको फेर, उनको कमिजको फेर समातेर लाग्ने भनेको नेकपा यस पनि छ।
बढी बुझे।
यो ठाउँमा पुर्याउने सबभन्दा ठुलो कल्प्रिट त प्रचण्ड आफै हुन्।
कल्पवृक्ष भन्दा पनि अपराधी रे, बिष वृक्ष।
कल्प यसको अपराधी, दोषी, विश्व यसको अपराधी र यसको दोषी त पहिलो नम्बरमा तिनै हुन्। त्यसपछि उनलाई सहयोग गर्ने काङ्ग्रेस हुन्, एमाले हो, होइन, अब मधेस बेस्ड पार्टीहरू हुन् र अरू कतिपय व्यक्तित्वहरू हुन् जसले चाहिँ यो धरापमा, यो चुनौतीमा देशलाई पुर्याएका हुन्। त उनीहरू त त्यो परिवर्तन भयो भने उनीहरूको विगतको राजनीति त कालो हुन्छ, समाप्त हुन्छ, होइन।
हो।
उनीहरूले माफ माग्नुपर्ने, तिनीहरूमध्ये कतिपयहरू दण्डित पनि हुन सक्लान् राजनीतिक ढङ्गले, होइन। त्यही कारण उनीहरू चाहिँ यति सजिलै यो तपाईँले भन्नुभयो नि यो रविन्द्र मिश्रजीले जति सजिलै चाहिँ अब यिनीहरूको नेपालको राष्ट्रियताप्रतिको दृष्टिकोण, राजा राजसंस्थाप्रतिको दृष्टिकोण बदलियो यी प्रचण्ड लगायतका संसदवादी दलहरूको, अब उनीहरू कायल भएर चाहिँ राजालाई राख्न ल्याउन खोजे भन्ने कुरो यो सत्य।
सही कुरा।
अहिले उनले जतिसुकै हल्ला गरे पनि आरोप लगाएको के हो भने यही काङ्ग्रेस एमाले गठबन्धन जुन छ, यो काङ्ग्रेस एमाले गठबन्धनकै विरोध हो। केन्द्र, नेकपा एस, रासोपा आदिहरूको अर्को गठबन्धन बनाएर अर्को सरकार बनाउने उनको ध्यान छ, उनको यति मात्रै हो। अब यो चाहिँ देशमा हामीले गर्दा, यो गणतन्त्र ल्याएकोले गर्दा, संहिता ल्याएकोले, धर्मनिरपेक्षता ल्याएकोले, देशको विदेश नीति फेरेकोले गर्दा, अब देशलाई असंलग्नताबाट हटाएर यो पश्चिमामुखी बनाएकोले गर्दा देशमा यो खराबी भयो, यो बदलिनुपर्छ भन्ने चेत उनीहरूमा आएकै होइन। यो पटक्कै आउने अधोगतिको कुरा, भ्रष्टाचार, अन्याय, अत्याचारको जुन एउटा यो काली लाग्दो एउटा स्थिति सिर्जना गरेको छ नि, यसको सर्जक भनेको त प्रचण्ड, माओवादी केन्द्र, एमाले, काङ्ग्रेस, अब यो एस, अब अरू कतिपय क्षेत्रीय पार्टीका नेताहरू यसको जिम्मेदार।
त्यो भन्ने कुरा।
राजनीतिक ढङ्गले अहिलेको दुरावस्था, अहिलेको खराब अवस्था, अहिले देश डुबिरहेको कुराको बारेमा जनतालाई उठाउनपट्टि कष्ट उठाउने कष्टसाध्य कामपट्टि नलाग्ने, अनि एक दुईवटा तिनै फर्मुला घोकेर अब राजा गएपछि सारा खतम भयो, त्यस कारण राजा आउनुपर्छ भन्ने कुरालाई मात्रै लिएर उनीहरूले जुन काम गरिरहेका छन्, अब त्यस्तै काममा मात्रै सीमित रहेका अब कतिपय राष्ट्रवादी नेताहरूले अब प्रचण्डको त्यो भनाइलाई बढी बुझे के।
नेपाल कम्युनिस्ट पार्टी मालेका महासचिव सीपी मैनाली सरलाई हाम्रो च्यानलमा स्वागत छ।
औ धन्यवाद, ठिकै छ।
आराम हुनुहुन्छ सर? केही दिन अगाडि रविन्द्र मिश्रसँगको कुराकानीलाई हेर्दाखेरि अब यति यस्तै गरी राष्ट्र चल्दैन भन्ने कुरा मैले पनि सोचेको छु, होइन? अब यसै गरी अगाडि बढ्यो भने देश विस्फोटनमा जान्छ।
अनि राजा महेन्द्रलाई उनले एकदम पोजिटिभ रूपमा हेरेका छन्। राजा महेन्द्र त गजबका भिजनरी राजा रहेछन् होइन, उनको बेलामा निकै गतिला गतिला कामहरू भएका रहेछन् भन्ने कुरोलाई लिएर उनले एकदम अन्तरङ्ग कुराकानी जुन रविन्द्रमिश्रले राप्रपाका उपाध्यक्ष हुनुहुन्छ, वरिष्ठ उपाध्यक्ष, उहाँसँग एकदमै खुलेर कुरा गरेका छन्। अब यो कुराले गर्दाखेरि राज संस्था अघि हजुरले भने जस्तो पोजिटिभ उसमा नआउला भन्दा पनि त सकिँदैन नि है।
होइन, यसो अब त्यसो मैले भने त्यस कारण मैले अघि भन्दै थिएँ, अब यो त्यसमा तपाईँको कुरामा म जोडौँला होइन, भन्दै थिएँ कि उनीहरू यस्तो भएकोले त्यो यो किसिमको देशको दुरावस्था, यो भुमरीमा देशलाई फसाउनेहरू चाहिँ यी संसदवादी पोलिटिकल पार्टीहरू हुन्, जसमा नेपाली काङ्ग्रेस पर्छ, नेकपा एमाले पर्छ, नेकपा माओवादी केन्द्र पर्छ, नेकपा एस माधव नेपालको पार्टीहरू पर्छन्, कतिपय तराई बेस्ड पार्टीहरू उनीहरूले आफ्नो सत्तामा पुग्ने र बाह्य शक्तिलाई रिझाउने उनीहरूको नीतिले गर्दा यिनीहरू चाहिँ यो किसिमको जुन किसिमको परिवर्तन यो संविधानबाट गरिएको छ त्यसका मुख्य मुख्य अघि भनेका कुराहरूलाई ल्याउने तिनीहरू भएकोले अब यो परिवर्तन हुने भयो, राजा आउने भयो भने अब आफ्नो हिजोको काम चाहिँ सेन्सर हुने भयो, आलोचना हुने भयो, त्यसको चाहिँ त्यसअनुसार उनीहरूको भनौँ यी अघि नाम लिएका यी संसदवादी दलका नेताहरूको हिजो ती काम गरे बापत चाहिँ बडो नाक फुलाएर बस्थे होइन, ठुलो दल भनेर एउटा हैसियत बढेको ठान्थे भने अब त्यो किसिमको राजनीति परिवर्तन भयो भने उनीहरू त फेरि तल झर्ने हुन् होइन, दण्डित हुने हुन्, जनताबाट आलोचित हुने हुन्।
हो हो, फेरि आलोचित हुने भयो।
त्यसकारण उनीहरू यो किसिमको परिवर्तनको उनीहरू घनघोर विरोधी छन् होइन। अब त्यसकारण उनीहरूले पनि खैला मैला बन्साएका छन्। जसरी राष्ट्रवादीहरूको अघि भन्ने जस्तो जुन विश्लेषण कि भारतले हिजो राजा हटायो, अब भारतले आफ्नो आफ्नो मुड बदलेर अब ल्याउन खोजिरहेको छ भन्ने कुराबाट यी संसदवादी दलका नेताहरूको मुटुमा ढ्याङ्ग्रो ठोकिएको छ होइन।
घुँडा टेक्यो बदलेर।
अब यस्तो हो भने हाम्रो हिजो हामीले पश्चिमा शक्ति इन्डिया, युरोप, अमेरिकाको रणनीतिमा कुबुद्धिमा लागेर उनीहरूले जुन काम गरे त्यो चाहिँ अब सेन्सर हुने भयो, त्यसको आलोचना हुने भयो, विरोध हुने भयो, हामी खुइलिने भयौँ, हाम्रो राजनीति चाहिँ उल्टो हुने भयो होइन, हामी दण्डित हुने भयौँ भनेर यिनीहरू आँटेका छन्।
हो हो। अब कोही कोही नेताले त अब हामीलाई लगेर जेल हाल्छन् भन्ने सुद्धा अभिव्यक्ति दिएका छन्।
हाल्छ त्यसरी डराएका छन्। त्यस कारण ती डराउनेहरूले चाहिँ अब यो एक खालेहरूले अब राजालाई हटाउने भारतले अब राजालाई फेरि पुनर्स्थापना गर्न लाग्यो है, अब भुटानमा गएको कारण त्यही हो भनेर फुकेपछि अर्कोपट्टि यी संसदवादी दलका नेताहरूले अब यसबाट चाहिँ अलिक थर्केर डराएर उनीहरूले पनि कोहलो मचाउन थालेका छन् होइन।
हो हो
तर यसरी हुने यो यस्तो किसिमको चर्चा र यो कोहलोको पछाडि केही कारणै छैन भन्ने होइन, कारण छ, तर उनीहरूले बुझे जति नै ठ्याक्कै हो भन्ने पनि छैन, हुँदै होइन भन्ने पनि छैन।
हो छैन हजुर,
समयले बताउनु। अघि तपाईँ त्यसपछि अर्को कुरा जोड्नुभयो, अब यो जुन तपाईँहरूले भन्नु यो रविन्द्रमिश्रले राप्रपाको वरिष्ठ नेताले प्रचण्डसँग कुरा गर्दा प्रचण्डले राजा महेन्द्रको प्रशंसा गरे, केही केही सवालमा भिजनरी राजा रहेछन् भनेर भने
मिश्र हो हो। पञ्चायतको पनि गुणगान गाउनु भ्याए।
यस्तो भनेर यो जुन अहिलेको अवस्था छ यो अवस्था अब यो यतिकै चल्न सक्दैन भने पनि तपाईँहरूले के बुझ्नुहुन्छ भने यो देशलाई यो ठाउँमा पुर्याउने सबभन्दा ठुलो कल्प्रिट त प्रचण्ड आफै हुन्।
कल्पवृक्ष भन्दा पनि अपराधी विष वृक्ष।
कल्प यसको अपराधी, दोषी, विश्व यसको अपराधी र यसको दोषी त पहिलो नम्बरमा तिनै हुन्। त्यसपछि उनलाई सहयोग गर्ने काङ्ग्रेस हुन्, एमाले हो होइन, अब मधेस बेस्ड पार्टीहरू हुन् र अरू कतिपय व्यक्तित्वहरू हुन् जसले चाहिँ यो धरापमा यो चुनौतीमा देशलाई पुर्याएका हुन्। त उनीहरू त त्यो परिवर्तन भयो भने उनीहरूको विगतको राजनीति त कालो हुन्छ, समाप्त हुन्छ होइन।
हो
उनीहरूले माफ माग्नुपर्ने, तिनीहरूमध्ये कतिपयहरू दण्डित पनि हुन सक्लान् राजनीतिक ढङ्गले होइन। त्यही कारण उनीहरू चाहिँ यति सजिलै यो तपाईँले भन्नुभयो नि यो रविन्द्रमिश्रजीले जति सजिलै चाहिँ अब यिनीहरूको नेपालको राष्ट्रियताप्रतिको दृष्टिकोण, राजा राजसंस्थाप्रतिको दृष्टिकोण बदलियो यी प्रचण्ड लगायतका संसदवादी दलहरूको, अब उनीहरू कायल भएर चाहिँ राजालाई राख्न ल्याउन खोजे भन्ने कुरो यो सतही कुरा हो। अहिले कुरा के होइन, प्रचण्डले अहिले उनले जतिसुकै हल्ला गरे पनि आरोप लगाएको के हो भने यही काङ्ग्रेस एमाले गठबन्धन जुन छ यो काङ्ग्रेस एमाले गठबन्धनकै विरोध हो उनको।
प्रचण्डको छेपारे रूप भन्छ नि त्यही।
किनभने अब यो गएको असार 17 गते 2081 सालभन्दा अगाडि त होइन 80 साल फागुन 21 गते बनेको एमाले र माओवादी केन्द्रको गठबन्धन थियो, त्यसमा प्रधानमन्त्री प्रचण्ड थिए।
हो।
अब त्योपछि रातारात होइन होइन त्यस्तो केही भएको छैन भन्दा भन्दै 17 गतेमा गठबन्धन गरे, सरकार बदलिदियो काङ्ग्रेस र एमाले मिलेर। त्यही कारण उनीलाई भनौँ न सूचना नदिएर ढाँटेर छलेर मलाई ठगेर चाहिँ यसरी सत्ताच्युत गरेको हुनाले अब अहिले प्रचण्डलाई भाउन्न छुटेको छ र उनले सत्तामा गिरेको चोटले जसरी हुन्छ यो काङ्ग्रेस एमालेको गठबन्धन तोडौँ र अरू केही नभए पनि काङ्ग्रेसको नेतृत्वमा सरकारमा जाउँ भनेर प्रचण्ड लागेका छन् र त्यो प्रचण्डकै दौराको फेर उनको कमिजको फेर समातेर लाग्ने भनेको नेकपा एस पनि छ होइन, उनीहरू छन् र अरू उनीहरूले सायद रासोपालाई पनि त्यसमा तानिरहेका छन्। त त्यो गरेर काङ्ग्रेसको नेतृत्वमा माओवादी केन्द्र, नेकपा एस, रासोपा आदिहरूको अर्को गठबन्धन बनाएर अर्को सरकार बनाउने उनको ध्यान छ। उनको यति मात्रै हो। अब यो चाहिँ देशमा हामीले गर्दा, यो गणतन्त्र ल्याएकोले गर्दा, संहिता ल्याएकोले, धर्मनिरपेक्षता ल्याएकोले, देशको विदेश नीति फेरेकोले गर्दा, अब देशलाई असंलग्नताबाट हटाएर यो पश्चिमामुखी बनाएकोले गर्दा देशमा यो खराबी भयो, यो बदलिनुपर्छ भन्ने चेत उनीहरूमा आएकै होइन, यो पटक्कै आउने होइन।
त्यो भन्ने कुरा मात्रै हुन्न अहिले।
होइन, यो कुरा के भने उनीहरूको कुरा चाहिँ के भयो भने यस्तो अब हाम्रो रविन्द्रमिश्र जानुभयो र उनले यो काङ्ग्रेस एमाले गठबन्धनको विरोध गरेका हुन्, त्योभन्दा बढी गरेका होइनन्। यो काङ्ग्रेस एमाले गठबन्धनले देशलाई स्वाहा गर्यो, खतम गर्यो, अब यसको विरोधमा बङ्गलादेश त आन्दोलन हुन्छ भनेर उनले भनेको त अनि यसको यसलाई भनेको।
गर्यो, हुन्छ, विस्फोट हुन्छ भनेर यता भनेको।
अनि यो चाहिँ के भने उनीहरूले चाहिँ जुन हिन्द पश्चिमा शक्तिसँग मिलेर संसदवादी दलका नेताहरूले जे जे आलोच्य परिवर्तन अहिले भइरहेका अहिले आलोचना र विरोध भइरहेका जे जे परिवर्तन छन्, गणतन्त्र, सङ्घीयता, धर्म, कथित धर्मनिरपेक्षताको नाममा आएको धर्मान्तरणको कुरा, अब यसको विदेश नीतिका कुरा, अब आर्थिक अर्थतन्त्रमा अधोगतिको कुरा, भ्रष्टाचार, अन्याय अत्याचारको जुन एउटा यो काली लाग्दो एउटा स्थिति सिर्जना गरेको छ नि, यसको सर्जक भनेको त प्रचण्ड, माओवादी केन्द्र, एमाले, काङ्ग्रेस, अब यो एस, अब अरू कतिपय क्षेत्रीय पार्टीका नेताहरू यसको जिम्मेदार हुन्।
हो।
त्यही कारण उनीहरूले त्यो गलत भयो र यसलाई बदल्नुपर्छ भन्ने सोचेकै होइन। अहिलेको प्रचण्डले जुन रविन्द्रमिश्रसँग कुरा गर्दा दिमागमा चाहिँ यो काङ्ग्रेस एमालेको गठबन्धनलाई राखेर यो काङ्ग्रेस एमालेको गठबन्धनले मलाई पनि सत्ताबाट हटायो, अरूहरूलाई पनि हटायो, उसले आफ्नो एकलौटी गर्यो, सबै कुरा उसले मोज गरिरहेको छ
राखेर कहिले के गर्यो, यता उता, अब त झन् ठुल्ठुलो पार्टीको गठबन्धन भयो, मेरो सम्भावनै छैन भनेर रोइलो गरे।
छैन भन्ने देखेर त्यसको विरोधमा चाहिँ उनीले अहिले गतिविधि गरिरहेका छन्। उनले मिटिङ, बैठक, कहिले समाजवादी मोर्चा, कहिले वाम एकता, कहिले सरकार परिवर्तन हुने गरेर अब यो रविन्द्रमिश्रलाई यही काङ्ग्रेस एमाले गठबन्धनको विरोधमा गठबन्धन चाहिँ कलबिक भयो, यसको अनपोपुलर भयो, यसलाई हटाउनुपर्छ, चाँडै हट्छ, नभए बङ्गलादेश जस्तो आन्दोलन हुन्छ भनेर यो उसँग कुरा गरेको हो रविन्द्र मिश्रसँग यो हो।
भन्न खोजे यतापट्टिको।
तर रविन्द्रमिश्रले बढी बुझे कि अब होइन, उनले के बुझ्यो भने यी संसदवादी दलहरू, मैले अघि नाम तिन चारवटाको लिएँ होइन, ती दलहरूले नै देशमा जुन आलोच्य परिवर्तनहरू ल्याएका छन् ती सारा परिवर्तनलाई बदल्न प्रचण्ड तयार हुन थाले भन्ने कुरो यो झुटो कुरा हो।
रविन्द्र मिश्रले राजा बुझे।
उनले बढी बुझे क्या, बढी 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 उत्साहित भए रविन्द्र, यो होइन, उनीहरूले त्यो बुझेकै छैन।
बढी बुझे।
उनले बार बार उनीहरूले अहिले आएको जुन परिवर्तन छ, जनताले विभिन्न कोणबाट यो गणतन्त्रको, सङ्घीयताको, धर्मनिरपेक्षताको, अरू विदेश नीतिको, अर्थतन्त्रको होइन, यो अधोगमनको यस्ता कुराको विरोध गरिरहेका छन्।
खोर्सानीको बोटमा भ्यान्टा खोज्या जस्तो होइन।
र यिनीहरूले के भन्छन्, यी भनेका संसदवादी नेता, काङ्ग्रेस, एमाले, माओवादी, केही क्षेत्रीय दलका नेताहरू के भन्छन्, यो जे ल्यायौँ त्यसलाई जोडाउनु, त्यसलाई जोगाउनको लागि हामी एकजुट हुनुपर्छ, विरोध गर्न पेल्नुपर्छ भनेर पेल्न सुरु गरिरहेका छन् यिनीहरू।
हो।
अनि कुरो चाहिँ यो हो, वास्तविकता यो हो। अब गतिलो ढङ्गले, राजनीतिक ढङ्गले अहिले भएका यो संविधान सभाको निर्णयपछि भएका, त्यसको ले दिएको संविधानबाट भएका परिवर्तनले जुन ढङ्गले देशमा नोक्सानी गरिरहेको छ त्यसको विरोधमा भनौँ न समग्र रूपले आर्थिक हिसाबमा कहाँ गल्ती भयो, सामाजिक हिसाबले कहाँ गल्ती भयो, विदेश नीतिमा कहाँ गल्ती भयो, कहाँ चाहिँ देशको कुशासन आयो भन्ने कुरालाई लिएर यहाँको अन्याय अत्याचार, भ्रष्टाचार, यहाँको भनौँ न राज्य शक्तिको राज्य राजस्वको दोहन गर्ने जुन काम छ, ती कुराहरूको विरोध गरेर जनतालाई सजग गरेर यिनीहरूले भन्नु अहिले यो हिन्दू पश्चिमा शक्ति को जोडमा ले संविधान सभाबाट बनेको संविधानमा गलत गलत कुरा राखेर देशलाई चाहिँ रसातलमा पुर्याइरहेका छन् भनेर जनतालाई जगाउनपट्टि नलाग्ने राष्ट्रवादीहरू, उनीहरूको विरोधको स्वर चाहिँ अब एउटा विषय कि अब राजालाई हटाएकोले नै सबै थोक खत्तम हो, राजा आउने बित्तिकै सबै थोक ठिक हुन्छ भइहाल्छ, जस्तै राजा आऊ देश बचाऊ भनेर राजाले मानौँ अब सक्रिय राजा एउटा निरङ्कुश राजा सबै कुरा अधिकार बोकेको राजा आएपछि त समस्या हल हुन्छ भन्ने टाइपले त्यो ढङ्गले सोच्नेहरू र जनतालाई राजनीतिक ढङ्गले अहिलेको दुरावस्था, अहिलेको खराब अवस्था, अहिले देश डुबिरहेको कुराको बारेमा जनतालाई उठाउनपट्टि उठाउने कष्टसाध्य कामपट्टि नलाग्ने, अनि एक दुईवटा तिनै फर्मुला घोकेर अब राजा गएपछि सारा खत्तम भयो त्यस कारण राजा आउनुपर्छ भन्ने कुरालाई मात्रै लिएर उनीहरूले जुन काम गरिरहेका छन्, अब त्यस्तै काममा मात्रै सीमित रहेका अब कतिपय राष्ट्रवादी नेताहरूले अब प्रचण्डको त्यो भनाइलाई बढी बुझे के।
सबै थोक भइहाल्छ। जे जे चाहियो नि राजै चाहिएको छैन। बढी बुझे अथवा आफ्नो आफ्नो अनुकूल बुझे भनौँ न।
अहिले यो बुझ्यो। यसो एउटा भन्छ नि हिन्दीमा एउटा उखान छ कि डुब्तेका तिनके कि सहारा भन्ने। खोलामा कोही मान्छे डुबेको छ भने खोलामा एउटा छेस्को बग्दै आयो भने पनि त्यो छेस्कोमा समातेर
गर्न
पार पाउन सकिन्छ कि खोलाबाट निस्किन सकिन्छ कि भन्ने सोचे जस्तो अघि भने हो। यो दुरावस्थामा जनता सन्तुष्ट छैनन्, यो यही दिशामा देश बढ्यो भने देशै नरहने खतरा छ, त्यस कारण यो राजनीतिक परिवर्तन हुनुपर्छ। अहिले हाम्रो हिसाबमा 7 सालदेखि गन्ने हो भने अहिले पाँचौँ एउटा उपचरणमा पाँचौँ राजनीतिक परिवर्तनमा विदेशमुखी राजनीति सिद्धान्त, अब सत्तामुखी राजनीति, भ्रष्ट चरित्र र कैयौँ जनता र राष्ट्र विरोधी कैयौँ नीतिहरू जो देशमा अहिले यो संसदवादी दलहरूले थोपेरहेका छन् र देश बडो जटिल अवस्थाबाट आफ्नो अस्तित्व जोगाउन खतरा बनेको अवस्थाबाट देश गुज्रिरहेको छ, यसबाट देशलाई निकाल्नुपर्छ, यो साँचो कुरा हो। त्यो निकाल्नको निम्ति त अहिले भनौँ न यो हिन्द पश्चिमा शक्तिहरूको कुबुद्धिमा लागेर ती संसदवादी नेताहरूले जस्तो यहाँ परिवर्तन गरेर जसरी देशको स्वतन्त्रता सार्वभौमिकतालाई खतरामा पारे, देशलाई गरिबीमा बुढाए, महँगी बेरोजगारी, भ्रष्टाचार बढाए, कुशासन बढाए र देशमा अव्यवस्था छ होइन, हाय तबाह भइरहेको छ र अब स्थिति यस्तो छ कि अब प्रशासन चलाउने खर्च समेत विदेश ऋण काटेर ल्याउनु पर्ने अवस्था बनिरहेको छ। यस्तो अवस्थाबाट देश मुक्त हुनुपर्छ, निस्किनुपर्छ, आफ्नो ठाउँमा छ। त्यसको निम्ति राजनीतिक काम गर्दै जनतालाई सचेत बनाउँदै यी सारा गलत कुराको निम्ति जिम्मेदार शक्तिहरूलाई चिन्दै चिनाउँदै यिनीहरूलाई बदल्ने एउटा राजनीतिक अभ्यासमा कष्टसाध्य राजनीतिक अभ्यासमा नलाग्ने केही राष्ट्रवादीहरू यिनीहरूले चाहिँ डुब्ते कि तिन्के कि सहारा भने जस्तो आफू यो देश यसरी डुबिरहेको छ, उनीहरू त्यसबाट बाहिर निस्किने सहारा एउटा वैकल्पिक शक्ति बनाउन चाहिँ नलाग्ने।
सिमका खोज्नुतिर लाग्ने होइन।
त्यही सिन्का देख्यो कि अब प्रचण्डले अलिकति अब हिजो राजा महेन्द्रलाई कैयौँ कुराहरू विरोध गरेका थिए, अहिले ती कुरालाई विरोध गर्न नसक्ने ठाउँमा पुगेका छन् उनीहरू होइन। र अहिले काङ्ग्रेस एमालेको गठबन्धनलेबाट यो देशको कुनै भलै हुँदैन भन्ने ठाउँमा पुगेका छन्। उनले रविन्द्रजीले के बुझ्यो, यो संसदवादी नेताहरूले बाह्य शक्तिको आडभरोसमा ल्याएका परिवर्तनहरूलाई नै प्रचण्डले चाहिँ अस्वीकार गर्यो है, अब हामीले भनेको कुरापट्टि लाग्ने भयो भन्ने उनीहरूको आफ्नो अनुकूलतातिर आए भन्ने उनीहरू अति उत्साहित भएर लागेका छन्।
लाग्ने भयो भनेर आफ्नो अनुकूलतिर बुझे।
यो आजको घडीसम्म चाहिँ झुटो हो।
हजुर,
अब भोलि अब जनता उठ्दै गए, जनताले शक्ति बनाउँदै गए, विकल्प शक्ति बन्दै गयो, सारा देशभक्तहरू एकजोट हुँदै आयो भने भोलि तिनीहरूमध्ये कतिपय कायल भएर अब त्यो हिजोको कुरालाई छोडछाड गरेर यता आउन पनि सक्छन्, त्यो आफ्नो ठाउँमा छ। तर आजको मितिमा जुन मितिमा रविन्द्रमिश्रजीले प्रचण्डसँग कुरा गरे त्यो मितिमा चाहिँ प्रचण्डको ध्यान काङ्ग्रेस एमाले गठबन्धन तोड्ने छ, हटाउने छ।
एकातिर छ।
उनीहरूले बुझे के भने अब यो संविधानले ल्याएका यी आलोच्य कुरालाई नै हटाउन प्रचण्ड तयार भयो भनेर बढी बुझेका छन्।
हो,
यो चाहिँ के भने डुब्न लागेको मान्छेलाई अब खोलामा आएको एउटा सिनको पनि आफ्नो सहारा भए जस्तै प्रचण्डले त्यति गर्दा पनि हो न हो यो प्रचण्ड आइहाल्यो, अब यसले हिजो बाह्य शक्तिहरू हिन्द पश्चिमा शक्तिहरूले यिनीहरूको माध्यमबाट जुन यहाँ परिवर्तन लादेका छन् त्यो परिवर्तनलाई हटाउन यिनीहरू राजी भइसके भन्ने उनले बढी बुझेका हुन्।
सिमका
यो आजको तिथिमितिसँग उनीहरू त्यसरी बुझेका छैनन्।
हो,
उनीहरू त जनताले जति पनि अघि मैले भनेका कुराहरूमा होइन, यो सङ्घीयता, गणतन्त्रको सङ्घीयताको धर्मनिरपेक्षताको नाउँमा आएको यो धर्मान्तरणको कुरा, यहाँको आर्थिक विकासको कुरा, अर्थनीतिको कुरा, हाम्रो परराष्ट्र नीतिको कुरामा जति जनताले विरोध गरिरहेका छन् त्यसलाई यी संसदवादी दलले अहिले महसुस गरिरहेका छन्, त्यसलाई पेल्नुपर्छ भनेर गइरहेका छन्। अहिले यिनीहरू सबै ठुला दल मिलेको पनि यिनीहरूको सत्तामा सङ्कट आएकोले होइन, अब भ्रष्टाचार विरोधी लहरले गर्दा काङ्ग्रेस एमालेका ठुला भ्रष्टाचारमा फँसेका कार्यकर्ताहरू नेताहरू समातिने खतरा देखेर आफै सत्तामा गएर उनीहरूलाई जोगाउन गएका हुन्। र अहिले सत्तामा गएर अब 84को 83को चुनावमा आफ्नो तयारी गरेर फेरि पनि फेरि सत्तामा आफै पुग्ने दाउमा तर त्यो कामको निम्ति उनीहरू गएका हुन्।
दाउमा छन्।
वास्तवमा उनीहरू आफै यो चाहिँ भनौँ न हिन्द पश्चिमा शक्तिहरूको प्रेरणामा यहाँका संसदवादी दलले जुन शासन जुन उनीहरूले चलाएको छन् त्यो शासन अहिले ठुलो चुनौतीमा, ठुलो खतरामा, ठुलो सङ्कटमा छ क्या। यो व्यवस्थै सङ्कटमा छ।
ए ए
अब यो व्यवस्थाको विरोधमा चाहिँ त्यो सङ्कटमा भएको बेलामा यी संसदवादी दलहरू त्यो सङ्कटको विरुद्धमा अहिले एकगठ भएर उभिएका छन्। उनीहरूको यो दलाल पुँजीवादी र बाह्य शक्तिको आड भरोसामा टिकेको सत्तालाई सत्ता एउटा सङ्कटमा छ र त्यो सङ्कटको विरोधमा अब प्रचण्डले जति चर्चा गरे त्यो चाहिँ त्यो सङ्कटको विरोधमा चर्चा गरेको होइन। उनीहरूले गरेको चाहिँ के र त्यो सङ्कटलाई बदल्नुको निम्ति, त्यसबाट बाहिर जानको निम्ति उनी जनताको पक्षमा आउन खोजेका होइनन्। उनीहरू त त्यो सङ्कट ल्याउने जुन जुन काम हो त्यसको रक्षामा छन्। अहिले उनीहरूले भन्न खोजेको यो राप्रपालाई पनि यो काङ्ग्रेस एमालेको गठबन्धनको विरोधमा ल्याउन सकिएला कि भनेर राजा महेन्द्रका कतिपय कामलाई हिजो विरोध गरेको भए पनि अहिले उनले चाही नचाहिकन रुन्जे हाँसो गर्दै त्यसलाई समर्थन गरे जस्तो, प्रशंसा गरे जस्तो गर्ने।
गुणगान गाएर
र अहिले देश एकदम यो अब यसरी देश चल्दैन भन्नुको भने काङ्ग्रेस एमाले चलाउन सक्दैन भनेको क्या। अब यहाँ चाहिँ
काङ्ग्रेस र एमालेको गठबन्धन, यत्रो ठुलो ठुलो चाहिँ पार्टीहरूको गठबन्धनले चाहिँ सक्दैन।
ले सक्दैन भनेको, यिनले सक्दैन भनेको। तर रविन्द्रमिश्रले के भने यो संविधानले ल्याएको यो सिस्टमले नै सक्दैन भन्नु प्रचण्डले भने बढी बुझ्यो क्या।
बढी बुझे
त्यस कारण यो बढी बुझ्नु बेकार छ होइन। उनीहरू अहिले पनि यो काङ्ग्रेस, अहिले यो काङ्ग्रेस भने संसदवादी दलले जुन एउटा दलाल व्यवस्था नेपालमा काम गरेका छन् त्यो दलाल व्यवस्था नि खतरामा पुगेको छ, चुनौतीमा पुगेको छ र त्यसलाई जोगाउनमा यी संसदवादी दल नेपाली काङ्ग्रेस, एमाले, माओवादी केन्द्र, नेकपा एस लगायत अरू कतिपय क्षेत्रीय पार्टीहरू लागेका छन्। यो गलत कुरालाई नै जोगाउनको लागि लागेका छन् र उनीहरूले त्यसलाई यसलाई जनताको आलोचनाको आधारमा यो व्यवस्थामा परिवर्तन ल्याउन खोजेको पटक्कै होइन होइन।
घुँडा धसेर लागि परेका छन् होइन?
भोलि जनता चाहिँ भनौँ एउटा परिवर्तनकारी देशभक्तपूर्ण साझा कार्यक्रम लिएर अगाडि आउँछन्, जनता सङ्गठित भएर एउटा वैकल्पिक शक्ति बनेर आउँछ भने त्यसबाट त्यो शक्तिको अगाडि डराएर उनीहरू मध्ये कतिपय पछि हट्लान्, त्यो भोलिको कुरा हो।
हो,
तर आजको डेटमा जुन डेटमा भनौँ रविन्द्रमिश्रले चाहिँ प्रचण्डसँग कुरा गरे त्यो डेटमा प्रचण्डहरूले यो परिवर्तनको विरोधमा बोलेको होइन। यो परिवर्तनलाई बदल्नुको निम्ति जनताले आवाज उठाए अनुसार सबै देशभक्तहरू मिलेर आउनुपर्छ भन्ने कुरा प्रचण्डले महसुस गरेको हुँदै होइन। यो त के भने राप्रपालाई पनि यो काङ्ग्रेस एमाले गठबन्धनको विरोधमा उठाएर यिनीहरूको गठबन्धन तोडेर अनि काङ्ग्रेसको
आफूपट्टि ल्याएर राप्रपालाई होइन?
नेतृत्वमा फेरि अरूहरूको यस्तो सरकार बन्ने जहाँ चाहिँ प्रचण्ड पनि सरकारमा पुगुन्, माधव नेपाल पनि सरकारमा पुगुन्, अरू मधेस केन्द्रित दल पनि सरकारमा पुगुन्, त्यस्तो व्यवस्था ल्याउने काममा यो राप्रपालाई यसरी हौसियाएर कुरा गरेर प्रयोग गर्न सकिन्छ कि भन्ने कुरा हो। र यति यो प्रचण्डको विरोध चाहिँ अहिलेको काङ्ग्रेस एमाले गठबन्धनको विरुद्धमा मात्रै हो भन्ने कुरा नबुझिकन यो प्रचण्डको अहिले यो व्यवस्था चल्दैन भनेको, काङ्ग्रेस एमालेको गठबन्धनको व्यवस्था चल्दैन भनेको हो। अब रविन्द्रमिश्रले चाहिँ बढी यो संविधानले दिएको, हिन्द पश्चिमा शक्तिले ल्याएको, यी संसदवादी दलले बोकेर ल्याएको यी आलोच्य कुराहरूलाई कुराकै विरोधमा प्रचण्ड उत्रिन सुरु गरे भनेर उनले बढी बुझेको मात्रै हो होइन।
हजुर,
त्यस कारण यसबाट त्यस्तो राष्ट्रवादीहरूले उत्साहित हुने म कुनै कारण देख्दिनँ। त मुख्य कुरा के हो भने अहिले यो जुन ढङ्गले संविधान सभाको माध्यमबाट हिन्द पश्चिमा शक्तिहरूको रणनीति अनुसार यी संसदवादी दलले देशमा जुन जनताले नाइ भन्दा भन्दै पनि जुन ढङ्गको परिवर्तन गरे, अब त्यो परिवर्तनले देश चाहिँ आज दरिद्र भएर गरिबीको खाडलमा जाकिने र बाह्य शक्ति खास गरिकन संयुक्त राज्य अमेरिका, त्यसपछि उसको सहयोगमा इन्डिया चाहिँ नेपालमा हाबी भएर नेपाललाई चाहिँ चीन विरोधी अखडा, युद्धको अखडा बनाउने र नेपाललाई युक्रेन बनाएर रुसमा हमला गरे जस्तो युक्रेनलाई रुसमा हमला गर्न नाटो फौजले युक्रेनलाई प्रयोग गरे जस्तो नेपालको भूमि प्रयोग गरेर चीनमा प्रहार गर्ने अमेरिकी योजनाको जुन कार्य भएको छ होइन, यो कार्य भइरहेको छ र यस्तो स्थितिमा त्यसकै विरोधमा यी प्रचण्डहरू उठेका होइनन्। यसलाई राम्ररी बुझ्नु पर्यो र देशमा यो सत्ताले, यो दलाल सत्ताले गरेको जनता विरोधी, राष्ट्र विरोधी, अर्थतन्त्र विरोधी, देशको स्वतन्त्रता सार्वभौमिकता विरोधी जति पनि गतिविधि, गलत काम कारवाही छन् त्यसको विरोधमा जनमत बनाउने र जनशक्ति बनाउने एउटा अलिक कष्टसाध्य आन्दोलनमा जानु पर्यो होइन। त्यस्तो एउटा वैकल्पिक शक्ति बनायो भने नेपालमा अब यो गलत बाह्य शक्तिका दलालहरूको जुन एउटा सत्ता कायम भएको छ त्यसलाई बदलेर देशभक्तहरूले देशको भलो गर्ने, देशको लागि सही दिशामा डोर्याउने एउटा परिवर्तन ल्याउन सक्छन् होइन। त्यही कारण तर प्रचण्डको यो विरोध, यो खालि काङ्ग्रेस एमालेको गठबन्धनको विरोधलाई त्योभन्दा गहिराइमै गएरै यो हिन्द पश्चिमाहरूले ठुला संसदवादी दलको काँधमा चढेर जुन परिवर्तन गरेका छन् त्यो परिवर्तनलाई बदल्न, परिवर्तनलाई भनौँ न रोक्न, त्यसलाई बदल्न र त्यसलाई सुधार्न नै प्रचण्ड अगाडि आउन खोजे भनेर रविन्द्रले जुन बुझेका छन्, मलाई लाग्छ त्यो सच्चाइ होइन भन्ने मलाई लाग्छ।
हजुर, हस्, समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद।
बहुत धन्यवाद।